एकदम गाह्रो छ के। ओ ल ल दामी दामी दामी, ल ल ल दामी दामी। सो गाइज अब चाहिँ हाम्रो टक्क सट्ट सट्ट ल।
लामेला, यो नाउँ तपाईहरुलाई अचम्म लाग्न सक्छ होला, तर यो सुन्दर गाउँको नाम हो लामेला।
Hello and good morning guys, new day new vlog new एपिसोडमा चाहिँ तपाईहरुलाई स्वागत छ। अनि आज चाहिँ हामी ठ्याक्क भन्नुपर्दा लामेला गाउँमा छौँ, मेरो दिदीको घर। आज चाहिँ म के भन्छु भन्दा आजदेखि चाहिँ मैले भ्लग रेगुलर चाहिँ हाल्ने कोसिस गर्दैछु होइन। अनि त्यही भएर कन्टेन्टहरू पनि खोजिरहेको छु। अनि म चाहिँ आज ट्याक्क दिदीको घरमा बसिरहेको छु। अनि यहाँको चाहिँ यस्तो छ। अनि आजको दिन होइन घाम ट्याक्क घाम लाग्यो। अनि यतातिर चाहिँ मौसम एकदम क्लियर गरेको छ आज। ट्याक्क बाइक यतातिर छ। ल सो त्यही हो गाइस, अब हावाहरू चलिरहेको छ। अनि आज चाहिँ हाम्रो यो गाउँमा चाहिँ भ्लग कस्तो हुन्छ होइन, अब नर्मल हिँडेर ट्याक्क यो गाउँलाई चाहिँ हामी देखाउँछौँ। सट्टै यतातिर चाहिँ के कस्तो छ, यतातिरको मान्छेको बसाइहरू कस्तो छ होइन। अनि म र भिनाजु छौँ है दुईजना, ट्याक्क हामी हिँडिसकेको है त गाइस। ल दिदीले एउटा काम के के छ भन्दै हुनुहुन्थ्यो, तर मैले चाहिँ बिर्सेर ल्वात्तै हिँडेछु। चाहिँ जाडो भन्नुपर्दा चाहिँ एकदम चिसो छ, तर जुन यो माइक हाल्दा चाहिँ कभरले चाहिँ अलि नहुने रहेछ, त्यही भएर फोनमा कभर पनि हालेको छैन। खस्यो भने फुट्ने सम्भावना बढी छ, खस्यो भने चाहिँ सक्यो। ल ल आजदेखि चाहिँ मैले सोचिरहेको छु कि रेगुलर भ्लग हाल्ने सोचिरहेको छु। त्यो साथ सपोर्ट दिनु होला, फलो गरिदिनु होला होइन। अब अहिले चाहिँ मेरो बाइकको अवस्था पनि त्यस्तै भइरहेछ। अब त्यही भएर केही समयसम्म चाहिँ मैले यस्तै हिँडेर डेली भ्लग चाहिँ अपलोड गर्ने सोचिरहेको छु। त्यही हो, किप सपोर्ट गाइज है। यस्तो स्यास्या भयो। अब हामी रोडमा आइसक्यौँ। यस्तो दामी छ कि यहाँ बस्नको लागि चाहिँ, यो जग्गाहरू सब सम्म छ होइन। अनि चिसोले चाहिँ ओठहरू फुटालिदिन्छ। हस्पिटल नै यहाँ नजिकै छ गाउँ। ल अब तपाईँहरूलाई चाहिँ म यहाँ देखाउँछु है। यो मकै छ नि जुन, यो मकै ठ्याक्क भन्नुपर्दा यो मकै हाम्रोतिर चाहिँ यसरी मकैहरू राख्दैनन् कि, हाम्रो चाहिँ घरभित्रै राख्ने। अनि यस्तो घरको यो कर्नासी भन्ने हुन्छ, यस्तो कर्नासीहरूमा ऊ त्यहाँनिर छ, त्यहाँनिर झुन्डाउँछ नि। तर यतातिर चाहिँ यसरी झुन्डाउँदो रहेछ कि गाइस। ल ल सो त्यही हो गाइस होइन। अब हामीहरू ट्याक्क भन्नुपर्दा पसलमा आएर फेरि फर्किँदैछौँ ट्याक्क। अब म र भिनाजु ट्याक्क फर्किँदैछौँ है। सबले माया गरिदिनु होला है गाइस, भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, टक्क कमेन्ट गरिदिनु होला, भ्लग कसरी गरौँ होइन। अब भर्खर सुरुवात हो, त्यही भएर सिकाइदिनु होला मलाई चाहिँ।
सो गाइस, म चाहिँ बागलुङतिर जाने भनेको थिएँ तर पछि फेरि गएन है। अनि भर्खर चाहिँ खासमा भन्नुपर्दा म माछा छोप्न जान लागेको छु। अब बागलुङतिर नगएपछि केही न केही त गर्नु पऱ्यो गाउँमा होइन, यत्तिकै बसेर चाहिँ एकदम बोर भइन्छ। सो खोलाहरू चाहिँ तपाईँहरूले तलतिर देख्न सक्नुहुन्छ। ओ त्यहाँ एउटा खोला छ, यहाँनिर चाहिँ एउटा सानो खोला छ, त्यस्तो ठुलो खोला पनि होइन, सानो सानो खोला छ। अनि मेरो भिनाजुहरू चाहिँ गइसक्नु भएको छ माछा मार्न सामानहरू बोकेर, तर मलाई चाहिँ के लिएर आऊ भन्नुभएको थियो होला होइन। सो मैले बिर्सेँ, अब भिनाजुहरू स्वात्तै गइसकेको अवस्था छ है। अब त्यो पनि अहिले चाहिन सक्छ। म चाहिँ एउटा बाल्टीहरू समातेर जान्छु ट्याक्क। अब सो त्यही हो गाइज, चट्ट अब खोलातिर के कस्तो हुन्छ, माछाहरू कस्तो हुन्छ हेर्दै गर्नु होला। बागलुङ जाने चाहिँ काम परेको थियो तर बागलुङ गएन होइन। अनि यहाँको मान्छेहरूले चाहिँ यो जुन पनि यो सानो सानो बुस्का बुस्का देखेको छ, यो चाहिँ खासमा घाँस हो है। पछि हिउँदोको लागि चाहिँ विन्टर सिजनमा पछि चाहिँ यो गाई भैँसीहरूलाई टक्क दिनको लागि हो। अनि यतातिरै फुलहरू देख्न सक्नुहुन्छ चट्ट है। अनि स्पेसल चाहिँ त्यही हो कि अब माछा चाहिँ कतिको पाइन्छ होइन। अब म चाहिँ हिँड्ने माछा मार्न, माछा चाहिँ कतिको पाइन्छ होइन। ल त्यही हो गाइस। ल अब खोलामा गएर हामी चाहिँ भ्लग गर्नेछौँ है त। ल ल है त गाइस, खोला त्यति धेरै ठुलो त छैन तर पनि। हेलो भिनाजु, वा ल। सो गाइस अब म पनि आइसकेँ, अब म पनि काम गर्छु यतातिर खोलामा है। ल भ्लग चाहिँ हेर्दै गर्नु होला। अब यहाँनिर चाहिँ के के हुन्छ माछा देखाउँछु म। आच्छी बाल्टी त अलरेडी ल्याइसक्नु भएको रहेछ, अब राम्रोसँग कानै सुन्निएन, त्यही भएर बाल्टी फेरि मैले पनि उजालेर आएछु कि। ल ओहो यस्तो ब्युटी। सो हे गाइज, अहिले चाहिँ ठ्याक्क भन्नुपर्दा हामी खोला ढल्काइ ढल्काइ सक्नु लागेको छौँ। लगभग हामी चाहिँ 1.5 घन्टा जति मेहनत गरेको छौँ है। अब माछाहरू चाहिँ त्यस्तो ठुलो छैन, यो सानो खोला भएर, तर पनि सानो सानो भए पनि माछाहरू चाहिँ यहाँनिर छ है। अब छोपिसकेपछि चाहिँ म देखाउने छु होइन। अहिले चाहिँ मैले सानो एउटा पा मात्र छोपेको छु, यसलाई चाहिँ हाम्रोतिर पा भन्छ होइन। ए सानो छ के, एकदम सानो छ। गाइज अब म चाहिँ तल जाँदैछु, यता चाहिँ जानको लागि चाहिँ बाटो अलि अप्ठ्यारो छ। सो अब ल है त गाइज, अब माछा हेर्नु होला है त गाइज, एउटा न एउटा माछा त म देखाइहाल्छु नि, धेरै नभए पनि है। मेरो चाहिँ यो कभरहरू केही पनि हालेको छैन अहिले। सो आछो ए सो गाइज होइन, लड्क्यो भने चाहिँ मेरो यो महँगो महँगो फोन गयो है। यस्तो चिप्लो छ यार। Where is the fish? Where is the fish? कत्रो छ भिनाजु, कत्रो छ?
खै परालमा हेर त, तिमी आएर गयो नि परालमा हेर्नु त।
म गएर छोपौँ त्यहाँ।
एकछिन नगर अहिले पानी सोलेर।
सो गाइज अब भिनाजुहरूले चाहिँ टक्क यसरी त्यो माछा बाहिर नजाओस् भनेर त्यो कुरेलो बनाउँदै हुनुहुन्छ। हामीसँग कुरेलो चाहिँ थियो कि, तर कुरेलो च्यात्यो कि गाइज है, त्यही भएर हामीले चाहिँ यसको कुरेलो बनाउँदैछौँ। यहाँ यतातिर चाहिँ पाहरू पनि छ, त्यसपछि माछाहरू पनि छ, नो टेन्सन। एकछिनपछि चाहिँ हामी त्यहाँको माछाहरू देखाउँछौँ तपाईँहरूलाई, चट्ट 10-12वटा माछा मारेर है। ल गाइस, अब माछा टक्क होइन, माछा चाहिँ टक्क छोपिसक्यो होइन एउटा, यहाँ टन्नै छ यहाँमा। तर त्यो हो कि हामीले चाहिँ अब यहाँ सबै रेडी गर्दैछौँ। ऊ त्यहाँ खेलिरहेछ माछाहरू देख्न सक्नुहुन्छ होइन। अब यहाँबाट एक साइडबाट पानी काट्छौँ, एक साइडबाट चाहिँ त्यहाँ माछा छोप्छौँ गाइस है, त्यो पनि भिडियोमा देखाउँछु ल। यो अहिले चाहिँ एउटा माछा है ल गाइस। है त अब भिनाजुले ट्याक्क छोप्दै हुनुहुन्छ। भर्खर चाहिँ मैले माइक युज गरेको छैन गाइस है, यो माइकहरू युज गर्नु चाहिँ एकदम गाह्रो छ कि। ओ ल ल दामी दामी दामी, ए ल है बबाल के भिनाजु बबाल। ए ल ल ल ल ल दामी दामी है त ल। ल ल ल फेरि अर्को, फेरि अर्को है त गाइस ल। आत्था सिस्नोले पोले यार। भिनाजु यता छ है क्यामेरा। ल माछा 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 ल ल म बाल्टी थाप्छु बाल्टी, यता नि हेर्नुपर्छ है गाइस। फेरि माछा चाहिँ टनाटन छ गाइस है, भर्दै ट्याक्क है। ल अब अहिले एकैचोटि म देखाउँछु है गाइस तपाईँहरूलाई चाहिँ कति। ल माछा है गाइस, माछा ट्याक्क ल। Okay bye bye river side, bye bye है। त्यो अब हामी खोलाबाट जाँदैछौँ, टक्क सबै जानु भइसक्यो। अब म पनि जान्छु होइन। त्यो विशेष गरी चाहिँ भन्नुपर्दा आज आएको खासै फाइदा भएन गाइस है। त्यो 9-10टा भन्दा मारेन, त्यही नि सानो सानो भयो, एउटा मात्र ठुलो मारेर अरू सबै सानो सानो भयो। अब त्यही हो ल, अब घर गएर हेर्नु होला है। म एकदम हात तित्ताएर कहिले खोलामा नगएको, ओ my God लास्टै बनाइसक्यो, एकदम कसङ्ग्रिसकेको है। अनि भर्खर चाहिँ साँझ साँझ भइसक्यो, यसरी हात तित्ताएर पुरै फर्काउन पनि सकेको छैन है, यस्तो छ यहाँको अहिले चाहिँ ट्याक्क है। सो ल ल है त guys, okay bye bye. So guys अहिले चाहिँ हामी घर आइसक्यो। अनि माछा भनेको यति हो क्या आज, तर केही छैन, यति भए पनि हामीले चाहिँ अलिकति पायो होइन, एउटा पनि नपाएको भए झ्याउ नै हुन्थ्यो, तर यति भए नि पाइयो। ल सो गाइस अब चाहिँ ट्याक्क माछा चाहिँ टक्क
अब त आगो हेरे पनि तातो हुन्छ भने अरे, आगो हेरे पनि तातो हुन्छ अरे।
फ्राई गर्नको लागि रेडी हुँदैछ होइन।
अब त
नाजु हेलो,
खाना पकाउनु हो कि
खाना त अब अन्तिम अन्तिम छ,
तरकारी चाहिँ यतै पकाइहाल्छु।
चट्ट आगो फुक्यो
के पाउन्छ
अब आज भाले मात्रै खाने।
टक्क है,
तरकारी पाकिरहेको छ, तरकारी पनि।
हजुर, अहिले भालेको मासु पनि खानु नि त।
चटपट।
त्यति हो र।
काटिसकेपछि नि हिँडिरहेको त। ए ए ए त्यही हो गाइस, टक्क लोकल माछा भनेको होइन, आफ्नै खोलाको लोकल माछा भनेको एकदम त्यसमा चाहिँ कुनै पनि डाउट गर्नै पर्दैन, एकदम स्पेसल स्वादिलो हुन्छ अनि पोषण तत्त्वहरू पनि एकदम पाइन्छ होइन। त्यो चाहिँ असला माछा हो टक्क होइन। अब यसरी हाम्रो फ्राई भइसक्यो। अब हामी चाहिँ चट्ट आज चाहिँ माछाहरू खाँदैछौँ होइन। ओके सबैजनालाई त माछा हाम्रो फ्राई हुँदैछ होइन, चट्ट सट्ट। ल त्यही हो गाइज, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है, यस्तै भिडियोको लागि सपोर्ट गरिदिनु होला।
मसालै भएन
तबसम्मको लागि ओके बाई म्याजु बाई सबैले।
Bye, thank you.